पहिला गएको भागेकोलाई कसले दिन्छ? शिला जस्तो चाहिँ मन्दिरमा गएर बिहे गरेर तिमी त भागेको नि।
निशा दिदीको कन्यादान त मैले
अब बिहे गर नि तिमीले, म दिन्छु नि, अहिले पनि दिन्छु नि होइन।
भनेपछि निशा दिदीको बिहा भएको छैन अहिलेसम्म।
शङ्कर विशीलाई बोलाएर मजाले चाहिँ उमा सोल्टी होटलमा गर न बिहे, तिमीले नसक्ने पनि छैनौ, पैसा पनि कमाएकै छौ होइन, त्यही अनुसारको म पनि अलिअलि दिउँला। अब अनि सुट्टो
मागेर दिनु र मनदेखि दिनु फरक पर्छ कि।
लिनुमा फरक
शिलादेखिको जे होस् कन्यादान गरे गरिन गएको चाहिँ हो, जे होस् बिहे गराएको हामीले हो, माइती भनेर मुख्य दिएको हो, त्यो त हो,
तपाईँ सुनको हार पनि दिनुभएको भन्ने भयो।
हो
तर तपाईँले किनेको होइन भन्छन् फेरि।
त्यो त दिएको हो। त्यो सामूहिक रूपमा किनेको, पैसा उठाएर किनेको, किन ढाँट्नु पर्यो होइन, सबैले पैसा उठाएको हो,
दिदीले स्वीकार्नु त्यो कुरा चाहिँ।
हो के परे के
मेरो पनि सम्पत्ति परेको छ त्यसमा। त्यो कहाँ छ अहिले?
साउदीमै हो कि जस्तो नि लाग्छ। तिमीले त्यो गुन्द्रुक भनेर पकाएको के अरे मिनरल वाटरको बोतलमा रक्सी नै राखेको रहेछ होइन, तर ऊ त पानी भनेर हालिदिएछ कि गुन्द्रुक पस्केर दिएको दिन भ्याएकै थिएन के।
ए अँ होइन भएको, ए अँ
अनि उसले के अरे चाख्न पर्यो, अब खानु पर्यो।
कसले चाहेको अरे?
नारद खतिवडा दाइले के, राजेश दाई होइन, राजेश पान राई दाई के।
नारद एउटा चा
अनि यो खान पर्यो भनेपछि त त्यो पाक्यो भने पाक्यो, अब त गिलासमा हाल्नु पर्यो नि त। यहाँको खै गिलासै गिलास मात्रै छ, बोतल छैन खै
ए त्यो रक्सी पनि बिचरा कहाँबाट के, त्यो अब साउदीमा रक्सी त अब डेन्जर हुन्छ नि त होइन। खै शिलारमा त कहाँ भेट्यो, यिनले सम्झिन्छ नि, यिनको मेमोरी पावर खतरा छ त्यस्तो कुरा मैले त बिर्सिन्छु। भेट चाहिँ कहाँ भयो, कहाँ भयो, कहाँ भयो शिला?
मैले नि ठ्याक्कै पहिलोचोटि भेट मलाई पनि याद भएन होइन। मैले बद्रीलाई त्यो एकदम राम्रोसँग याद गरेको चाहिँ शहीद गेटमा त्यो ब्युटी नम्बर 1 के
गेट
PN campus ब्युटी नम्बर हो।
होइन, ब्युटी नम्बर 1मा त्यो मैले कभर देखेर याद गर्छु क्या।
PN campus हो।
त्यो दुईतिर लक्ष्मी दिदीको फोटो अनि दुईतिरको राम्रो केटीको गहना लगाएको फोटो झपक्क राखेको, साइड साइडमा केटीको फोटो राखेको, त्यो कभर बोकेर आइरहेको थियो कि यस्तै हो फुच्चे है राम्रो के, ढाका टोपी चाहिँ नछोडी त्यति बेला नि, अनि सानो क्युट खालको के।
Hero handsome.
अनि त्यति बेला लिएर आ, के लिएर आ भनेको कभर के को, अनि क्यासेटको कभर लिएर आ। आफूले गीत भर्खर सुरु गरे उसको क्यासेट कभर दोहोरोचोटि गइसक्यो।
बद्री दाई, शिला आली दिदी र निशा दिदी दुवैजना तिनैजनालाई स्वागत छ, नमस्कार।
धन्यवाद।
धन्यवाद, नमस्कार।
के छ आज यी नेपाल दोहोरीमा जुन केक काटियो, यो यसको बारेमा थोरै भनिदिनु दाई।
अब यो त अब खास गरी यी नेपालसँग त मेरो अब सुरुवातदेखि नै, यी नेपालको स्थापनाकालदेखि नै म चाहिँ अझ विशेष गरी जोडिँदै आइरहेको छु। र यी नेपालले यो 10 मिलियन सब्सक्राइबर पनि कमाएको छ र यसको खुसियालीमा र अब यो निशा अमेरिकाबाट आएको मौका, अब शिला निशा म सँगै हुन पाउँदाखेरि चाहिँ हामीले अब धेरै पछि यो मौका नगुमाऊ भनेर पनि यहाँ आएका हौँ।
धेरै पछि कति रमाइलो भएको छ।
के छ निशा दिदी, अब अमेरिकाबाट आउनु भएको कति समय भयो?
म 15-20 दिन भयो।
15-20 दिन है। भनेपछि यो मौका जोड्यो है। भनेपछि यो यी नेपाललाई अगाडि बढाउनका लागि तपाईँको पनि ठुलो योगदान छ। जे सपोर्ट
शुभकामना छ, सपोर्ट छ, योगदान त बल्ल आएर गीत गाइरहेको छु, कसरी योगदान भन्नु, अब जे हो त्यही हो भन्नु पर्यो।
होइन, सपोर्ट त छ नि त।
हजुर
जस यहाँको कलाकारहरूले धेरैले सपोर्ट गरेर आज मिलियन कति गरेर दाइ 10 मिलियन होइन सब्सक्राइबर भइसक्यो, उहाँलाई बधाई तथा शुभकामना।
हजुर।
अब फेरि आउँदाखेरि अझ 20 मिलियन 30 मिलियन त्यस्तो होस्। एकदमै धेरै धेरै शुभकामना।
शिला दिदी, अब यो खुसी कसरी व्यक्त गर्नुहुन्छ 10 लाख सब्सक्राइब कमाएको यो यी नेपाल दोहोरी?
शिलाकै गीत सुनेर त हो नि,
के गर्ने, रोइदिउँ त। खुसी त अहिले गीतमा व्यक्त गर्ने हो, अहिले त शुभकामना नै हो।
भनेपछि तपाईँले गीत गाउन पाउनु भएको छैन।
ढिलो आयो करायो।
अलि ढिलो आएँ म, केक काट्दाखेरि आइपुगिनँ, म खाने बेला चाहिँ आएको छु, अब गीत गाउने बेला पुग्छु फेरि।
बद्री दाई, के छ आजको दोहोरी कस्तो रह्यो समग्रमा? के छ अब यो खुसी साटासाटै थियो होला?
आज रमाइलो थियो आज। अब यो अब तिजको अवसरमा तिजको लयमा हामीले गाएका छौँ। जस अब हामीले जस रिले गाएको हुनाले अब एक एक टुक्का सबैले गाउँदाखेरि रमाइलो भएको छ।
के छ बद्री दाईलाई चाहिँ के छ कतिको तिज अब बनाउन, विशेष गरी नारीहरूले मनाउने गर्छन् होइन, तर अब अहिले त पछिल्लो समय अब छोरा मान्छे छोरी मान्छे सबैले गाउने नै भए र अब स्टेज कार्यक्रमहरूमा पनि भ्याइ नभ्याइ नै हुने यो भनौँ न यो समय हो,
ठिकै छ,
राम्रै छ।
दाइ भ्याइ नभ्याइ नै छ नि, अस्ति कहाँ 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 गएर आउनुभयो कार्यक्रममा फेरि छ।
ठिकै छ, ठिकै छ,
तर तिजको बेला चाहिँ नजानुहोस् दाइ भनेपछि, किनभने डर खुवाउने त उहाँले हो नि त, पकाउनु पऱ्यो खुवाउनु पऱ्यो होइन शिला?
ठिकै छ।
होइन, बोलाउने उसले हो के अरे, खुवाउने त अर्कै छ, केही फरक पर्दैन। खर्च जुटाउनु त पऱ्यो नि त फेरि।
भनेपछि
खर्च त जुटाउनु पऱ्यो, तर तिजमा जहिले पनि दाइले यो पहिलेदेखि भन्नुभएको छ, तिमी पनि तिजमा यहीँ भयो भने निशा त्यो वातावरण मिलाउनु पर्छ है भन्नुभएको छ। दाइकैमा दर खान गइन्छ।
दाइ के छ अब अमेरिकादेखिबाट दर खान जुन अब आउनु भएको छ, बहिनी आउनु भएको छ।
होइन, अब बहिनी आउनुभएको छ, हामी अब भेटघाट पनि भइराखेको छ।
अस्ति गएर घर खाइसकेँ।
अस्ति मैले पकाएर पनि खुवाइसकेँ। अब यो खाने खुवाउने कुराहरू छँदैछ, तर सबभन्दा त्यो ठुलो कुरा के भने हामीमा एकअर्कामा अब हामी भनौँ न, उहाँहरू मेरो दिदीबहिनी चेलीबेटी, हामी साँच्चीकै यो चाहिँ मुखले भन्ने बहिनी मुखले भन्ने दिदी मात्रै होइन, हामी व्यवहारले र मनले पनि हामी एकदमै आत्मीय छौँ, एकदमै नजिक छौँ। हाम्रो एकदमै नाता सम्बन्ध एकदमै चाहिँ प्रगाढ छ, पवित्र छ। र कहिलेकाहीँ चाहिँ मलाई चाहिँ के लाग्छ भने अब केही नयाँ बहिनीहरूसँग भेट्छु, कार्यक्रममा हिँड्छु र उहाँहरूसँग चाहिँ जस्तो उहाँहरूसँग पहिला पहिला कार्यक्रम हेर्दा जुन व्यवहारहरू पाउँथेँ, जुन आत्मीयता पाउँथेँ, त्यो कहिलेकाहीँ नपाउँदाखेरि उहाँलाई अझै बढी सम्झिन्छु। हुन त अब समय सधैँ एउटै रहँदैन, सबैको चाहिँ विचार स्वभाव एउटै पनि हुँदैन। तथापि अब पहिलेका दिदीबहिनीहरूको तुलनामा चाहिँ अहिलेका बहिनीहरू अलिक फरक पाउँछु मैले होइन। त्यस अर्थमा पनि उहाँहरूसँग यो अब निशासँगै पनि कति लामो समयपछि भेट भयो, अब शिलासँग पनि यहीँ भएर पनि हामी त्यति भेट हुन नपाइरहेको अवस्था थियो, अब यी नेपालले भेट गरायो। यस अर्थमा चाहिँ अब गीत गाउने, खाने, बस्ने ती सबै कुराहरू आफ्नो ठाउँमा छ, तर मुख्य कुरा भनेको हाम्रो जुन नाता छ, जुन सम्बन्ध छ, त्यो अत्यन्तै चाहिँ बलियो छ, पवित्र छ।
मेन कुरा
अहिले र पहिलेको के छ तिजमा चाहिँ निशा दिदी के छ, कतिको फरक पाउनु भएको छ? पहिलाको त्यो दिनलाई सम्झ्यौँ न, जुन अब बद्री दाईहरू सबै सँगै हुनुहुन्थ्यो होला त्यो समयमा।
हामी प्रायः जसो नेपालमै हुन्न थियौँ। दसैँमा नि शिला, म, बद्री दाई हामी अस्ट्रेलिया गएको थियौँ। रमाइलो छेरहरू छ, एकदमै राम्रो चिजहरू। अब कुनै बेला हामी चाडपर्वमा यहाँ हुने नै थिएनौँ कि, कोही बेला कहाँ कोही बेला कहाँ कोही बेला कहाँ थियौँ। यसचोटि चाहिँ नेपाल आइएको छ मनाउनको लागि। अब धेरै वर्षपछि मैले शिलालाई पनि मेरो प्रिय मित्र अनि राम्रो गायिका, एज अ ह्युमन बिइङ पनि राम्री, मेरी प्यारी, जहिले पनि हाँसिरहने हँसाउँथे शिलालाई नै भेटेको छु।
प्यारी
अब मेरो दाइ त दाइ भइहाल्नु भयो। अस्ति एक वर्ष अगाडि नै अमेरिकामा अब दाईहरूको सो भव्य साथ भइरहेको थियो। अब दाईसँग नै एक वर्षपछि भेट भएको छु। सबैजना जे होस् रमाइलो वातावरणमा यसचोटि चाहिँ एकदमै रमाइलो गर्न मन छ। आज पनि एकदम यही नेपालले गर्दाखेरि अब शिलालाई भेट भयो कति पछि, दाईसँग त म भेट अस्ति पनि भयो, फेरि पनि यो वातावरण जुटाइदिनु भयो, हाम्रो पुरानो यादहरू ताजा भयो। धेरै धेरै धन्यवाद।
शिला दिदी के सम्झेर हाँसिराख्नु भएको छ, के छ पहिलाको विगतलाई लिएर केही याद आइरह हो?
होइन, त्यो चाहिँ क्यामेरा अलि मिल्दैन क्या भन्नलाई।
साउदीको भन्नु त साउदीमा बुर्का लाग्यो,
सुटुक्क भनिदिनु पर्यो दिदी।
होइन होइन, यिनले बुर्कालाई नि बुड्का भन्छन् फेरि।
साउदीमा बुर्का लाग्यो, ए साउदीमा त्यो कालै लुगा लगाएको के अरे
त्यो त मैले त इन्टरभ्यूमा होइन, अरू त्यत्तिकै गफमा त कति भन्छ भन्छ।
भनेपछि कार्यक्रम सिलसिलामा भनौँ न त्यहाँ बिताइएका त्यो अविस्मरणीय पलहरू।
त्यो पलहरू फेरि तर प्राय हाँस्ने खालको छ, त्यो कारणले गर्दाखेरि पनि यसमा चाहिँ अलि मिल्दैन भन्नलाई के, नराम्रो मान्ला फेरि दर्शक सबैजनाले खुसी हुन्न नि त, कोही कोही त बेखुसी नि हुन्छ, त्यसले गर्दा नभनौँ होला।
पलहरू धेरै।
रमाइलो चाहिँ
भनेपछि के छ, पोल खोल्ने डर हो?
होइन, पोल होइन, त्यस्तो पोल होइन, आफू आफै हाँस्ने मात्रै हो।
भनेपछि तपाईँहरूको
दाइले कोक, हामीलाई कोक भनेर वाइन खाएको रेकर्ड चाहिँ दसैँको बेला थियो।
अब तिमीले खोलिहाल्यौ, यिनले खाएर
दसैँको बेला थियो। के भन्नुभयो भने दाइ
को कसको पार लाएर तिमीले बोलेर हाँस्दा हाँस्दा ए बाबा
दसैँको बेला थियो, दाइले के भन्नु, साह्रै बोला अहिले त केटी हो, साह्रै घरको याद आयो, ल जिन्दगी यहाँ नखाने मान्छेले आज चाहिँ म चेस गर्छु तिमीहरूसँग भन्नुभयो होइन। होला भनेर विश्वास पनि गरियो रहेछन्। दाइले आफ्नो गिलासमा कोक हालेछन्, हाम्रो गिलासमा त्यही पनि त्यो कुक गर्ने वाइन हाल्दैछन्। म त लाठी सोझी हेर्नु जति बोले पनि फट्ट पारे, खाइहालेँ।
खाइहाल्यो, त्यहाँदेखि बोल्न सुरु भयो निशा त म त
त्यहाँबाट नन स्टप। अनि अल कलाकारको क्यारिकेचर गर्ने चाहिँ म थिएँ। दाइले यसको
त्यही सम्झेर हाँसेँ।
शिला दिदी कसको गर्नुभएको थियो
म भन्न मिल्दैन फेरि, जे पनि सिनियरको राजदाईको यति हाँसेन
राजा समाल गरेको थियौँ,
पशुपतिको
पशुपति शर्माको होइन,
मिलन दाई, भगवान भण्डारी दाई,
सबैको भगवान दाई सबैको।
ए बाबा, हाँस्दा हाँस्दा
अनि
दाइ? अनि के छ तपाईँलाई चाहिँ लाग्यो कि लागेन त्यो कोकले?
म त
है म त कोक नै खाएको हो,
होइन नलाग्ने खालको कोक खायो नि उसले त ओरिजिनलै।
जिन्दगीमा दाइले ड्रिङ्क गर्नु कहिले पनि
मैले चाहिँ अहिलेसम्म मैले टेस्ट गरेको छैन।
कस्तो छ ड्रिङ्क भन्ने नि उहाँलाई थाहा छैन।
त्यो चाहिँ निशा शिलालाई त्यो राम्रोसँग थाहा छ। अब
उस्काएर हामीलाई कहाँ थाहा हुन्छ, हजुरले नै पहिलोचोटि टेस्ट गराएको।
मैले के गरेँ भने
हजुर निशा शिलालाई थाहा छ,
गिलासमा चाहिँ कोक र वाइन राख्यो, हेर्दा उस्तै देखिन्छ होइन।
हो
ल म पनि आज भनेपछि मैले खाने भए त उनीहरू
आफैले पसाएको।
हो,
नखाने कुरै भएन। अनि चियर्स गरेँ, उनीहरू सट्ट खाएँ, मैले पनि खाइदिएँ। मैले त कोक खाइरहेको थिएँ, निशालाई लाग्यो, त्यसपछि त क्यारिकेचर इङ्ग्लिस त कति हो कति, वाक्कै बोल्दा बोल्दा हैरानै, पछि त किन खुवाएँ जस्तो बनायो क्या।
भनेपछि बेकारमा खुवाएँ जस्तो भयो है,
ए बढी भयो नि त क्यारिकेचरै मात्रै अब। जस
एउटा अर्को चाहिँ एउटा घटना चाहिँ के छ भने फेरि बद्रीले बिर्स्यो कि सम्झे, साउदीमा हो कि दुबईमा हो कहाँ हो, साउदीमै हो कि जस्तो नि लाग्छ। तिमीले त्यो गुन्द्रुक भनेर पकाएको के अरे मिनरल वाटरको बोतलमा रक्सी नै राखेको रहेछ होइन, तर ऊ त पानी भनेर हालिदिएछ कि गुन्द्रुक।
ए होइन, यसो होइन, म चाहिँ अब मैले अब प्रायः शिलालाई पनि थाहा छ, म अलिकति पकाउन अलि रमाइलो मान्छु,
गुन्द्रुकमा रक्सी हाल्नुभयो।
अँ किचनमा काम गर्ने के
अनि किचनमा काम गर्न रमाइलो मान्ने। अनि साउदीमा हो क्या अरे, साउदी कता हो, त्यतै कता हो।
साउदी
अनि म भान्से टक्क पकाएँ एकदम मजाले होइन।
हजुर।
अनि त्यसपछि गुन्द्रुक अनि भटमास पनि थियो कि, मजाले भुटेँ होइन।
खानु हो, गुन्द्रुक भट्टाको झोल बनाएको
अनि अब पानी हाल्न पऱ्यो, अनि यस्तो हेरेको त्यहाँ पानी देखेँ मैले, मजाले पानी हालेँ होइन।
बोतल देखेँ के अरे
अनि त्यस पछाडि अब पस्केर दिएँ क्या अरूलाई, अनि अरूले खान्छन्। अनि के हो यस्तो रक्सी के भएको?
होइन नि, पस्केर दिएको दिन भ्याएकै थिएन के।
ए अँ
अनि उसले के अरे चाख्न पर्यो, अब खानु पर्यो नारद खतिवडा दाइले के, राजेश दाई होइन, राजेश पान राई दाई के।
कसले चाखेको अरे? नारद एउटा चा।
अनि यो खानु पर्यो भनेपछि त त्यो पाक्यो नि पाक्यो, अब त गिलासमा हाल्नु पर्यो नि त, यहाँको खै गिलासै गिलास मात्रै छ, बोतल छैन खै
ए त्यो रक्सी पनि बिचरा कहाँबाट के, त्यो अब साउदीमा रक्सी त अब डेन्जर हुन्छ नि त होइन।
अँ नपाउने त त्यहाँ तराईबाट लिएर आएको,
अब कहाँबाट त्यो रक्सी ल्याएको बिचरा, ल्याएर त्यहाँ राखेछन्। मैले चाहिँ अब भान्से के के नै पकाउने भएको, पानी भनेर रक्सी हालिदिएछु। पछि उनीहरूले रक्सी खान खोज्छन्, रक्सी छैन। अनि कहाँ गयो रक्सी भन्दा त गुन्द्रुकमा।
त्यो गुन्द्रुक रक्सी हालेको गुन्द्रुक चाहिँ कस्तो थियो, कसैले स्वाद चाख्नुभयो?
शिलाले सम्झिरहेको रहेछ, कसैले चाखेन त्यो त।
चाख्नै मिल्दै मिलेन नि त्यो त मारी
अब त्यहाँ भन्न भन्नु त्यहाँ के के भयो भने त मलाई अहिले यहाँ भन्न पो भएन र। खानेले त छानेर पनि खायो नि। कसैले खाएछ नभनौँ होइन, कोही कोहीले त छानेर खायो नि बिचरा। कहाँदेखि ल्यायो त्यहाँ त अब रक्सी त धेरै महत्त्व भयो नि त, त्यो पनि
बिचरा
हो,
लोकल होइन, नेपालीले बनाएको के थियो। अब कति रिक्स लिएर त्यहाँ लिएर आएको बिचरा, एक बोतल थियो कि सेम पानी जस्तो, अब पानीको बोतलमा थियो।
बिचरा भान्से म बनाइदिन्छु मलाई आउँछ भनेर भान्से बन्दी गयो,
अब भान्से म थिएँ होइन, मिठो बनाउँछ भनेर अनि मिठै पनि बनाएको थिएँ। अब सट्ट हालेको त पानी हाल्यो भनेको रक्सी हालेछु बिचरा।
दाइले त मिठो बनाउनुहुन्छ खाना।
त्यो रक्सी यति रिसायो नि त साथीहरू त, पाएन नि।
रक्सी खान पनि पाएनन्,
अनि
पाएन नि
गुन्द्रुक पनि खेर गए,
घेरा गयो।
गयो सबै कुरो दोहोरै भयो कि
ओहो, शिलाले सम्झिरहेको रहेछ, म त बिर्सेको थिएँ यो कुरा।
बोक बोकै सुत्नुभयो होला त्यो समय।
होइन।
अनि पछि अरूसँग त अरू चिज त खाइयो र साथीहरूले रक्सी खान पाउनु भएन बिचरा उहाँहरूले।
अरू चिज बनाएर त खायौँ हामीले त, जो जो मान्छेलाई उहाँलाई अँ
मलाई त पापै लाग्यो होला यार साँच्चै।
त्यो त जानी जानी गरे होइन नि त।
भनेपछि तपाईँहरूको यो अविस्मरणीय क्षणहरू धेरै रहेछन् है।
अहिले
भनेपछि त्यो
अनगिन्ती छन्, तपाईँलाई भन्न मिल्दैन।
हजुरको यो क्यामेराको मेमोरी कार्डले भ्याउँदैन, अब छुट्नु पनि पर्ला।
दाइ, अनि तपाईँहरूको के छ भेट चाहिँ कति समय अगाडि हो?
दाई भनेर मलाई हेर्नु न, यता भन्नु दाई भने यता हेर्नु गर्नु भएको छ हजुरले।
होइन होइन, मैले तपाईँलाई नै हेरिरहेको छु।
म
कति समय, कति वर्ष अगाडिको चाहिँ भेट हो निशा अब शिलाले
सुरुमै निशाले भनिसक्यो एक वर्ष भनेर होइन। शिला र म त अब भेट भइ नै रहेको छ। अब
शिलासँग चाहिँ मेरो 9-10 इयर्स भयो।
होइन चिनजान भएको चाहिँ
चिनजान, ए भगवान्, चिनजान त
चिनजान भएको अरे सुरुवातदेखिको भन्यो 25 वर्ष, 25 वर्षै भयो होला,
सुरुवातदेखिको चिनजान
ए त्यो त धेरै भयो, 25-26 वर्ष, 26 वर्ष भइसक्यो।
25 वर्ष, 25, 26, 27,
25-26 वर्ष
9, 10 नभन्नु, 9-10 वर्ष भन्नु न।
के छ? स्कुल पढ्दै हुनुहुन्थ्यो कि क्या हो?
26।
हजुर,
स्कुल पढ्दै गर्दा भेट त होइन नि।
स्कुल पढ्दा कहाँबाट भेट हुन्छ? काठमाडौँमा गीत गाउने बेला भेट भयो नि।
हो नि।
म बागलुङको, दाइ उता कहाँको रे पाल्पाको,
पाल्पाको
हेर बिर्सेँ कि
भने
तनहुँको।
तनहुँको, अनि सबै यहाँ काठमाडौँमा गीत गाउने क्रममा कलाकारितामै भेट भएको नि कहाँसँग स्कुल हुन्छ त?
ए कलाकारितामै के छ, गीत गाउने क्रममै भेट भएको हो?
दाइसँग सँगै स्कुल हुन्छ नि त। हामीभन्दा 5 वर्ष
हजुर
गीत गाउने क्रममै भेट भएको हो?
हजुर, गीत गाउने क्रममा
अहिले
केही छ त्यो अविस्मरणीय भनौँ, त्यो बेलामा चाहिँ कहाँ भेट भएको थियो शिला दिदीलाई पहिलो भेट?
खै शिला र म त कहाँ भेट, यिनले सम्झिन्छ नि, यिनको मेमोरी पावर खतरा छ त्यस्तो कुरा। मैले त बिर्सिन्छु। भेट चाहिँ कहाँ भयो, कहाँ भयो, कहाँ भयो शिला?
मैले नि ठ्याक्कै पहिलोचोटि भेट मलाई पनि याद भएन होइन। मैले बद्रीलाई त्यो एकदम राम्रोसँग याद गरेको चाहिँ शहीद गेटमा त्यो ब्युटी नम्बर 1 के
गेटमा
पिएन क्याम्पस ब्युटी नम्बर हो।
होइन, ब्युटी नम्बर 1मा त्यो मैले कभर देखेर याद गर्छु क्या।
पिएन क्याम्पस हो।
त्यो दुईतिर लक्ष्मी दिदीको फोटो अनि दुईतिरको राम्रो केटीको गहना लगाएको फोटो झपक्क राखेको, साइड साइडमा केटीको फोटो राखेको, त्यो कभर बोकेर आइरहेको थियो कि यस्तै हो फुच्चे है राम्रो के, ढाका टोपी चाहिँ नछोडी त्यति बेला नि, अनि सानो क्युट खालको के।
हिरो ह्यान्डसम।
अनि त्यति बेला लिएर आ, के लिएर आ भनेको कभर के को, अनि क्यासेटको कभर लिएर आ। आफूले गीत भर्खर सुरु गरे उसको क्यासेट कभर दोहोरोचोटि गइसक्यो। त्यति टाढो के। अनि कति राम्रो कभर देखेको त्यति बेला चाहिँ याद छ, त्यहाँभन्दा अगाडि कहाँ भेट्यो यादै भएन।
अनि निशा दिदी र अब बद्री दाईसँग अब भनौँ न दाजुबहिनीको,
निशासँग चाहिँ निशालाई चाहिँ मैले पहिला त नगरकोट कि एउटा भेनस भन्ने दोहोरी थियो क्या हो, भेनस कि नगरकोट कहाँ, नगरकोटमा, अनि त्यहाँ म गएको थिएँ।
नगरकोट
निशालाई चाहिँ मैले त्यहाँ भेटेँ हो। अनि त्यसपछि हामीले यता निर्माया दोहोरी साँझ खोलेका थियौँ।
निर्मायामा आयो,
हजुर,
अनि निशालाई देख्ने बित्तिकै मैले हाम्रो रमेश बाबु श्रेष्ठ दाई हुनुहुन्छ, दाइ यस्तो खतरा केटी छ, यस्तो राम्रो गाउने, उठेर आफै नाच्ने गाउने एकदमै खतरा भनेपछि बाबु दाईको चाहिँ मन पोलिहाल्यो। जाऊँ भने फेरि भोलिपल्ट पनि गइयो, पर्सिपल्ट पनि गइयो, निको पर्सिपल्ट त फकाएर हाम्रै निर्मायातिर ल्याइहालेँ।
तलब धेरै दिएर
तलब धेरै धेरै के के गरेर ल्याइहाल्यो।
होइन सेयर पनि दिनुभएको थियो नि हजुर म शिलालाई त।
शिला चाहिँ स्टिल हामी सँगै थियौँ होइन त्यहीँ निर्मायामै।
तर त्योभन्दा पहिला मैले शिलालाई भेटिसकेको थिएँ। शिला त दोभान दोहोरी भनेपछि एकदम फेमस थियो त्यतिखेर। अनि
दाजुबहिनीको सम्बन्ध भनौँ न नजिक चाहिँ कसरी भयो खासमा बद्री दाई र तपाईँ चाहिँ?
अब हामी सँगै काम गरेको, एकै ठाउँमा काम गरेको, एउटै दोहोरी साँझमा गीत गाउने, अब कार्यक्रमहरूमा प्राय अब म त्यति बेला हिँड्ने भनेको बढी चाहिँ म शिलासँगै हिँड्थेँ।
सँगै कार्यक्रममा अब सँगै एउटै दोहोरीमा दाइले अब एउटा
अनि शिला, निशा अनि शान्ति भण्डारी अनि शकुन्तला थापा हामी मुख्य।
दाइले के गर्नुहुन्थ्यो भने हामीलाई जस कसैले जिस्काउँदा कसैले हेप्दा कस्तो त्यतिखेर त लोक के रेस्टुरेन्टमा गाउने भनेपछि कस्तो कस्तो थियो नि त।
बद्रीले मिल्ने भए मलाई नि बहिनी भन्थ्यो के उसको बानी
दाइले जे होस् हामीलाई प्रोटेक्ट गर्नुहुन्थ्यो कि दिदीबहिनी भनेर जहिले पनि हामीलाई सम्हालेर हिँड्नुहुन्थ्यो।
धेरै जसो। आफू सानो फुच्चे भयो नि जत्रोले नि उसलाई दिदी भन्ने हो। दिपा राई त ती मसँगको है, यिनलाई दाइ भन्ने हो बिचरा।
अनि दिपाल त दाइ नै भन्छ, दाइ नै भन्छ, अब हेपेको हो मलाई।
पर्दा जा एकदमै
उसले माया गर्ने हो के उनै भए पनि आफू।
दाई अनि उमेर गएको चाहिँ त्यो महसुस हुन्छ हुँदैन दाई भन्दाखेरि के हो?
अब खै के अब त्यो त खै अब
कहाँनिर उमेर गएको छ दाइको फेस हेर न कतै देखाएको छ उमेर गएको।
मैले दाइ भन्यो भने चाहिँ गए जस्तो लाग्छ होला, नत्र
त्यो त न प्लिज मलाई भाइ नै भन,
तिमी भाइ नै हो, कसरी दाइ भन्नु?
मलाई त्यो पर्दैन, म पुगिसक्यो। अब पहिला पहिला दाइ भन्दैन कि ठिकै लाग्थ्यो, आजकल त दाइ भन्यो भने अलिक कस्तो कस्तो। अस्ति एउटा पनि त अङ्कल अरे
भन्न अङ्कल भने चाहिँ अलि वर्ष पछाडि त बा भन्छन्।
बिहानीको साथी थियो होला नि त अङ्कल भन्ने छोरी।
के भनेर बोलाइदिए हुन्थ्यो जस्तो लाग्छ
होइन, त्यो त रमाइलो मात्रै हो। अब जे भने पनि हुन्छ मलाई, जे भने पनि हुन्छ।
ल धन्यवाद यहाँहरूलाई।
शिला दिदी? अनि के छ अब भाइ दाई चाहिँ किन भएन खासमा बद्री दाई र तपाईँमा?
ए खै अब त तर ममा त
तर मको सम्बन्ध छ है तपाईँमा?
होइन त म यिनले चाहिँ तँ ठोक्छिन् के अरे मलाई, म खुसी हुन्छु।
भन्दैन, तिमी तिमी नै हो। भन्दिनँ बाबु, तिमीलाई कहिले पनि भन्दिनँ।
कहिलेकाहीँ भन्छ, कहिलेकाहीँ भन्छ राजु र मलाई सँगै मिसाउँदा तँ ठोक्छौ कि कहिलेकाहीँ।
कहिले कहिले राजुलाई त जहिले पनि टठोक्छ नि यसले।
होइन राजु र म त मलाई पनि त्यसले त नै भन्छ नि त।
अनि अब शिला र म चाहिँ खै के भयो के भयो त, तिमी तिमी भयो, शिला शिला भयो, यिनी त मभन्दा धेरै बुढी हुनु हुन त
सरी
थुप्रैले हो नि।
त्यो।
ल कसरी बुढी।
अनि बाठी नभन् त्यो। अनि त्यसपछि त्यस्तै त्यस्तै अब निकटता एउटा दाजुबहिनीको एउटा पवित्र एउटा सम्बन्ध
होइन होइन
हो,
भनौँ न। हामी चाहिँ अब सानैदेखि नै अब सुरुवातदेखि नै त्यस्तो हुन गयो। के भयो भयो।
तपाईँ पनि भएन तिमी पनि भएन।
तिमीलाई तपाईँ हुन त ज्यान ज्याला आउँदै आउँदैन, कहिलेकाहीँ अप्ठ्यारो लाग्छ र अलि अलि औपचारिक उमा चाहिँ शिला दिदी भनेर यसो बोलिदिन्छु, तपाईँ भनिदिन्छु, त्यो मनदेखि त होइन होइन, नत्र भने अब यिनले पनि भन्दिनँ नि, मैले पनि भन्दिनँ त तपाईँको
हो,
म त भाइलाई झन् क्यारेर भन्ने हो र तपाईँ।
त्यही त त्यही त
म त नि
तपाईँले के छ सिलाइ भन्नुहुन्छ?
शिला दिदी भन्छु भन्न त कहिलेकाहीँ
कसैले थाहा नपाउने गरी
ए
मान्छेको अगाडि दिदी दिजु भनिदिन्छु।
जिस्केर हो क्या दिदी भन्ने,
मान्छेको पछाडि चाहिँ
अरू बेला त शिला नै हो, अरू बेला त शिला नै हो।
जिस्केर दिदी भन्ने हो, मलाई नाम मात्रै भन्छ क्या।
सिलाइ नै भन्नुहुन्छ है। तपाईँले चाहिँ
मैले बद्री भन्छु, बद्री भन्छु, बाबु भन्छु।
ए बाबु पनि भन्छ नि, यिनले जे पनि भन्छ नि मलाई
जाऊ जे पनि त भन्दिनँ,
त्यस्तै।
जे पनि हो दिदी।
भन्दिनँ, बद्री भन्छु, बाबु भन्छु।
जे भनेको बद्री पनि बाबु पनि भाइ पनि भनेको।
हुन्छ।
तर बद्री दाइले शिला दिदीको कन्यादान गर्नु भएको छैन तपाईँले?
अब बद्री दाईको
शिला दिदीको जे होस् कन्यादान गरे गरिन गएको चाहिँ हो, जे होस् बिहे गराएको हाम्रै हो, माइती भनेर मुख्य म दिएको हो, त्यो त हो,
अब सुनको हार पनि दिनुभएको भन्ने भन्नु, तर
हो
त्यो त दिएको हो।
तपाईँले किनेको होइन भन्छ
त्यो सामूहिक रूपमा किनेको, पैसा उठाएर किनेको, किन ढाँट्नु पऱ्यो होइन, सबैले पैसा उठाएको हो,
दिदीले स्वीकार्नु त्यो कुरा चाहिँ।
हो के परे के
मेरो पनि सम्पत्ति परेको छ त्यसमा। त्यो कहाँ छ अहिले?
तर तिमीले मलाई त केही
के
हो, मैले यही भन्नु लागेको थिएँ निशा दिदी
दिएनौ दाइ,
तिमी पहिला गएको भागेकोलाई कसले दिन्छ? शिला जस्तो चाहिँ मन्दिरमा गएर बिहे गरेर तिमी त भागेको नि।
निशा दिदीको कन्यादान त मैले
अब बिहे गर न तिमीले, म दिन्छु नि, अहिले पनि दिन्छु नि होइन।
भनेपछि निशा दिदीको बिहा भएको छैन अहिलेसम्म।
शङ्कर विशीलाई बोलाएर मजाले चाहिँ उमा सोल्टी होटलमा गर न बिहे, तिमीले नसक्ने पनि छैनौ, पैसा पनि कमाएकै छौ होइन, त्यही अनुसारको म पनि अलिअलि दिउँला। अब अनि सुट्टो
मागेर दिनु र मनदेखि दिनु फरक पर्छ कि।
लिनुमा फरक छ नि दाइ।
त्यो पनि हो। फेरि अब शिलालाई चाहिँ उसले के अरे शिव पौडेलले बिहे गरेको, तिमीले शङ्कर विशीलाई बिहे गरेको, अनि कसरी दिनु के?
यो
तिमीले शङ्कर विषलाई मरी हत्या गरेर बिहे गरेको नि तिमीले।
मैले ए दाइ त्यस्तो
शङ्कर विषले नमान्दा नमान्दा पनि तिमीले जबरजस्ती बिहे गरेर तिमीले बिहे गरेको शङ्कर विषलाई।
जबरजस्ती हो कि होइन निशाजी?
यो त मार्ने भयो अब।
छ्या त्यस्तो ए होइन, यो यस्तो कुराहरू त्यो यस्तो राम्रो हुँदैन।
कसले कसलाई मन पराएको भन्नुहोस्?
त्यो हामी मजाक मजाकमा हामीले यो घर फ्यामिली ओ सोध्नु न, we both love each other, that's why I married.
ओ अर्को आयो फेरि यो साँच्ची फेरि
कसरी त्यो जबरजस्ती
होइन, ठट्टा ठट्टा गरे हो,
होइन, यो त जिस्केको त
ठट्टा गरेको
ठट्टा ठट्टा गरे, यो सबै ठट्टा हो।
थोरै अब रमाइलो पनि भयो।
जे होस्
रमाइलो,
हुन्छ हामी अब
यसो भयो, शङ्कर विशी र निशाको बिहेमा चाहिँ जाने मौका मैले पाइनँ। अब
किनभने तिमी बाहिर थियौ, बिजी थियौ।
म कता थिएँ के थिएँ त्यो बिहेमा चाहिँ म भइनँ। अब शिलाकोमा चाहिँ म थिएँ। म शिलाको शकुन्तला थापाको त मैले अब कन्यादानै दिएको, जल खारै दिएको हो।
कन्यादान गरे हो। अनि मेरोमा नि त्यही कन्यादान नदिया मात्रै हो लगभग
अनि तर कन्यादान यसो कन्यादान नदिए पनि मेरो नजरमा शिला, निशा, शकुन्तला, प्रीति आले होइन, मेरो एकदमै रियल चेलीहरू हुन्।
हो के माइती नै हो कि एकदमै हो। ऊ चाहिँ
मलाई एकदमै मेरो दुःखमा रुनी भनेको यिनीहरू हुन् र यिनीहरू चाहिँ मनदेखि
बहिनी
बद्री मात्रै होइन, बद्रीको मिसेसले पनि हो कि एकदमै चेली मान्छ कि हामीलाई।
दाइले टिका पनि लाउनु भएको छैन निशा दिदीबाट?
लगाएको छु।
निषेध लाउनु भएको।
निशा दिदी
निशा र राखी मात्रै बाँधेछ एकचोटि, शिलासँग लगाएको छ नि टिका एकचोटि।
राखेँ भनेछौँ
भ्याएन, म भ्याइनँ नि, म थिइनँ।
ए तिमी उता तनहुँ गयो होइन?
आएको थियो
त्यो टिकै नलाने केही न, एउटै कोखबाट नजन्मे पनि we are like दाइलाई दुःख पर्दा म छु, मलाई दुःख पर्दा दाइ, उसलाई पर्दा
ए शर्मिला दिदी, शर्मिला गुरुङ दिदी, नेपाली बोल न
नेपाली बिर्सिनु भएछ।
त्यस्तो छ।
हो।
ए होइन, त्यस्तो छौँ हामी। अब कस्तो क्वेसन गर्नुहुन्छ
रमाइलो है। ल भयो अब जाउँ है। सुन्तला र स्याउ पिरती लाउने
यति
लाउने भए अलि ओर आऊ,
भए अल्ली हो र, सुन्तला र स्याउ पिरती लाउने भए अल्ली हो र।
अलि ओर आऊ।
यो सँगसँगै अब शिला र मैले गाएको एउटा गीत पनि थियो, पानी परेको तिमी आउँछौ भनेको सुनेर म त बेसी झरेको।
आहा, यो कस्तो कस्तो
त्यो गीत पनि मैले अलिकति
त्यही गाउँ, त्यही गाउँ।
दाइ एक टुक्रा
अहिले लय बिर्सेँ। अब
तिमी आउँछौ भनेको सुनेर म त बेसी झरेको।
सुनेर म त बेसी झरेको, तिमी आउँछौ भनेको सुनेर म त बेसी झरेको।
त्यो त राम्रो छ।
यही नै हो। अब छिट्टै चाहिँ बहिनी निशा र मेरो पनि आउँदैछ। हस् त, धन्यवाद, नमस्कार, thank you.
हस्, धन्यवाद।